Hello guys, welcome back to my channel. आया, आजको चाहिँ भ्लग एकदम ब्याड मुडमा सुरु भएको छ, किनभने हाम्रो रुममा ग्यास सकेको थियो। ग्यास सकेको थियो। आज बिहानदेखिबाट लाइन पनि आएको छैन। अनि त्यसपछि रबिन्स बिहान नै काममा जानुहुन्छ, दिउँसो खाना खान आउनुहुन्छ। अनि त्यसपछि आज रबिन्स खाना खान आउँदा घरमा खानै पाकेको थिएन। अब मैले पकाउँ त के गरी पकाउँ, ग्यास मगाउनलाई पनि अब मलाई कहाँबाट के गर्ने, यो अलिक टाढा जानुपर्छ, मलाई नम्बर पनि छैन त्यहाँ ग्यासवाला मान्छेहरूको, केही पनि मलाई थाहा थिएन, रबिन्सले नै गर्ने हो। अनि त्यही भएर आज मैले खानै पकाएको थिएन। उसलाई फेरि दुईचोटि फोन गर्दाखेरि उसले फोन पनि उठाएन। अनि अहिले मसँग ठुस्केर बसिरहनु भएको छ।
मेरो कम्प्लेन गर। यहीँ अगाडि यहाँतिर पसल छ त नि, यहाँबाट केही
लिएरै गएको भए पनि त सेलाउँथ्यो नि त रबिन्स, कस्तो कुरा गर्छौ कि तिमीले? ल लिएर त जान्थेँ मैले, सेलाउँदैन थियो।
कहाँ सेलाउँथ्यो नि?
कस्तो कुरा गर्छौ तिमी, कुन बेला आउँछ, तिम्रो टाइमिङै हुँदैन, यही टाइममा आउँछ भनेर। अनि मसँग त्यसै रिसाएर मलाई पनि भोक लागिरहेछ नि यार, बिहानदेखि मैले त झन् तातो पानी पनि खाएको छैन, केही पनि खाएको छैन। अनि अब अहिले चाहिँ हामी रबिन्स आउनुभयो, आएपछि अब बाहिर गएर केही खान्छौँ भनेर निक्लेको छौँ। हेरौँ अब हामी कहाँ जान्छौँ।
हो।
के हो?
हो नि, हो, सत्य हो।
ल झन्डै लडेको देखाउनु पर्ने रहेछ मेरो मुख। दुईचोटि लड्ते लड्ते बच गए तुम। अब चाहिँ हामी
हो नि, हो, सत्य हो।
जाऊँ, अब केही खाऊँ। उहाँले चाहिँ मेन्यु हेर्दै हुनुहुन्छ के खाने भनेर। खानै खाऊ बुढो, कसम खानै खाऊ। हँ? किन खाना खान मन छैन?
कहाँ बेलाको बेला खाना खाने?
घरमा आएर नि खानै त खान्थ्यौ नि तिमीले, होइन? घरमा आएर नि खानै खान्थ्यौ नि।
घरको फ्रेस हुन्थ्यो।
यहाँको नि फ्रेसै हुन्छ, सिम्पल खाना खाउँ न। कसरी छ साँच्चै मेन्यु?
भेज खाना त कहाँ यहाँ?
चिकनै खाउँ न त, आफ्नो इच्छा।
पराठा सराठा यता। गहिरो सोचमा पर्यो तिमी त।
के अरे, मैले एकचोटि के पहिले आएर यहाँ मटरको तरकारी खाएको थिएँ कि।
मटर?
मटर, मटर।
मटरको तरकारी यस्तो छ, अब हामी कहिले काहीँ खोज्ने मान्छे आउनुहुन्छ, हामी भिजाएर राख्दैनौँ।
ए, त्यो त मैले धेरै पहिला आएर खाएको थिएँ मेरो काममा जाने बेलामा।
अब हामीसँग अहिले एभाइलेबल भनेको पनिरहरू छ होइन, पनिरहरू बनाउन बनाउनुपर्छ।
त्यो भेज तरकारी भनेको कस्तो हुन्छ?
भेज तरकारी भनेको अब तपाईँको भेज अब मिक्स त हुँदैन, अब के पाकेको छ त्यही हो।
मिक्स भेज?
अब आज हामीसँग मिक्समा भनेको कोपी र आलु छ।
के पाकेको छ त? कोपी आलु?
हजुर।
तरकारीमा कन्फ्युज भयो कि म नि भेज खाने होइन कि क्या। दाल फ्राई मिठो हुन्छ यहाँको?
अब मैले भन्दा पनि तपाईँहरूले खाएर ट्राई गर्ने हो।
म दाल फ्राई गरिदिनु, अनि त्यसपछि प्लेन रोटी दुईवटा गरिदिनु, बटर रोटी दुईवटा गरिदिनु।
यो रोटी यहाँ एभाइलेबल छैन।
ए दाइ यार, यस्तो नि हुन्छ।
होइन, यो अब त्यसको लागि बाहिरबाट ल्याइदिनुपर्छ, पहिल्यैदेखि बाहिरबाट ल्याएर गरेको हो होइन। पहिले कुरो भन्नुपर्छ, सिधा कुरो।
यसो गर्नु, तरकारी बनाउनु, रोटी हामी बाहिरबाट लिएर आउँछौँ।
तपाईँ दाल फ्राई गरिदिनु, म आफै ल्याउँछु।
रोटी हामी आफै ल्याउँछौँ।
दाल फ्राई।
एउटा खाना दाल फ्राई।
हजुर।
उयो हो नि त भन्दा अरू के।
हजुर।
सेफ दाल फ्राई।
ल।
म अब नान लिएर आउँछु। आउनु है।
ल, यिनीहरू यहाँ छोडिदिने।
तिमी बस्दै गर नि त, म आउँछु गएर।
जाउँ सँगै, उता ब्याग बोक।
तिमी बस्दै गर, म आउँछु है।
हँ?
तिमी बस्दै गर, म आउँछु कि हुँदैन?
ल।
ल गाइज, म चाहिँ अब नान लिन जाँदैछु। यहाँ चाहिँ तरकारी अर्डर गऱ्यौँ, खाना अर्डर गऱ्यौँ, अनि रोटीहरू चाहिँ यहाँ पाउँदैन अरे, बाहिरैबाट ल्याउने अरे। त्योभन्दा मलाई थाहा छ कहाँ मिठो पाउँछ, त्यहीँबाट म आफै लिएर आउँछु। Let's go. So guys, म चाहिँ पहिले आएर यहाँ नान खाएको थिएँ, यहाँको नान मलाई मन पर्थ्यो, अनि त्यही भएर चाहिँ मैले नान लिन चाहिँ यहीँ आएँ। अब नान लिएर जान्छु अनि गएर खान्छु। यहाँ छ हाम्रो मेन्यु चाहिँ। गाइज, मैले चाहिँ यहाँ लिएर आइसकेको छु। अनि यहाँ मकालुको छेउमा हो हामी खाना आएको चाहिँ। अब जाँदैछु माथि।
हेलो, के भयो? किन स्याड? भोक लाएर
के के ल्यायो?
नान मात्र ल्या। सो गाइस, खा, हातले खाउन बेबी, के खाना?
होइन, यो यसो हाल है त, पोखिसक्यो है।
ए ल, मेरो बुढाको खाना चाहिँ आइसकेको छ। उहाँले चाहिँ मक्ख परेर खान थालिसक्नुभयो। अनि मेरो चाहिँ यहाँ छ
राति के अरे, राति कति बजे अहिले?
ल, अहिले 2, 2:30 भयो होला।
3 बजे हो।
आमामा, बिहानको खाना 3 बजे खाँदैछौँ। Thank you दाइ। म पनि खाँदैछु अब।
चम्चाले खान थाल्यो बुढी रोटी।
रोटी चम्चाले खान थाल्यो बुढा। Thank you. आहा, बिहानदेखिबाट पहिलो अन्न मेरो मुखमा पर्यो।
मेरो त बिस्कुट।
बिस्कुट त मेरो पनि पर्यो। बिस्कुट पनि अन्नै त हो नि है।
दाइ
म इन्जोय गर्छु गाइस अहिलेलाई, बाई बाई ल।
खाना ल्याइदिनु थोरै।
सो फाइनल्ली हामीले खाना खायौँ अनि बल्ल इनर्जी आयो। बोल्ने पनि इनर्जी थिएन अघिसम्म त, मलाई यस्तो भोक लागिरहेको थियो। अहिले बल्ल फुल भएँ, आनन्द भयो। अब हामी घर जान्छौँ। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ साथीहरू। खानेकुरा मिठो थियो अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। तिम्रो बाइकको नम्बर देखाइदिएँ मैले।
नदेखाउ।
जाँदैछौँ साथीहरू अब घर, इनर्जी साथ, फुल इनर्जी लिएर घर जाँदैछौँ अब हामी। बाटोमा म तिमीलाई देखाउँछु ल, कहाँ के के कारणले गर्दाखेरि बत्ती नआएको भनेर। यहीँ अगाडि यतातिर अगाडितिर गरिरहेको कि काम, त्यही भएर हो। यतातिर हाम्रो उसको काम चलिरहेछ क्या विद्युतको। ल हेर, यही कारणले गर्दा हो लाइन नआएको। मेरो बुढोले चाहिँ हाम्रो घरमा मात्र लाइन नआएको हो कि के हो भनेर सोचिरहनु भएको थियो है।
त्यो मिटर खस्यो कि सोचिरहेको।
यहाँ हेर्नु त ल, यहाँ यो के काम चलिरहेछ कि यहाँ। प्याक प्याक कलङ्की। ल हेर्नु यहाँनिर यस्तो काम चलिरहेछ ल। यही कामले गर्दा नि जाम भएको हो त। ल हेर्नु,
हेर त, आमामा कति तार पागल हुन्छ है मान्छे त।
त्यही त साइको हुने तार छ कि।
एन्जाइटी हुन्छ होला र तार खुलाउँदाखेरि त। कुन तार कहाँबाट हो, ज्यान जुन सबै तार ठाउँमा तार हाल्छु भइहाल्यो।
कम खर्च हुन्छ त अनि। अनि यही कारणले गर्दाखेरि चाहिँ आज लाइन नआएको हो। अब कतिखेरसम्म अझै नआउने, हेर्नु यस्तो छ अवस्था। त्यही भएर अब कतिखेरसम्म अझै लाइन नआउने हो। अब घर पुगेर उ गर्दाखेरि लाइन आइदियो हुन्थ्यो। त्यही हो मेरो कामना भन्ने कुरा। अब अहिले चाहिँ कामनालाई बन्द गरिदिन्छौँ हामी। सो गाइस, हामी चाहिँ घर आइपुगेर यहीँ ग्यास लिन जाँदैछौँ। म पनि मेरो बुढाको भनाइअनुसार आन्टीजी जस्तो भएर हिँड्न थालेँ।
के तिम्रो बुढाको के?
मेरो बुढाको भनाइअनुसार म आन्टीजी जस्तो भएर हिँड्न थालेँ भनेर भने।
होइन गरे, मैले त्यस्तो भनेको छैन।
यो स्कार्फ आन्टी
स्कार्फ पातलो लगायो अनि बाक्लो स्कार्फ लगाउँदैन भनेर त्यस्तो भनेको, बाक्लो स्कार्फै लगाएन।
हो। लु अब हामी ग्यास बोकेर जान्छौँ साथीहरू, ग्यास लिनलाई। सो गाइज, हाम्रो चाहिँ एसटिसी ग्यास हो। यहाँ चाहिँ एसटिसी ग्यास आइपुगिसकेको छैन अरे। अनि अहिलेलाई चाहिँ हामी अरू नै कुनै ग्यास लिएर जान्छौँ, पछि आएर दाइले सारिदिन्छु भन्नुभएको छ।
श्रीकृष्ण
भगवान्को नाम बोकेर।
भगवान्कै नाम लिएर जाउँ न। अनि पछि आएर फेरि हामी श्रीकृष्णलाई चेन्ज गरेर एसटिसी नै लिएर जान्छौँ।
अनि सफा गरेर नि अन्त।
ल हेर्नु है,
किन दाइ, किन सँगै हिँड्ने हामी?
नत्र तपाईँको फेरि हाँस्ने बानी छ।
ल है बुढा, विचार गर, नत्र भए तिम्रो बुढी त हाँसे हाँसै गर्थ्यो जोसँग बसे पनि।
ल दाइ, thank you, यो मिठाईको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। लिनु सर।
सो हेलो गाइज, आज चाहिँ नेक्स्ट डे। हिजोको त्यस्तो हाम्रो खानेकुराको एकदम टाइमिङ एकदमै खतमै थियो। खानेकुरा अब के लगभग हामीले बिहानको खानेकुरा 3-4 बजे खाएको हजुरहरूले देख्नुभयो। अनि आज चाहिँ म टाइममै घरमा खानेकुरा बनाउन थालिरहेको छु। अनि आज चाहिँ मलाई सिन्की, मलाई खासै सिन्की पहिला पहिला चाहिँ मन पर्दैन थियो, आज चाहिँ सिन्की बनाएर खाउँ खाउँ जस्तो लाग्यो। अनि त्यो मलाई झोल हालेको टाइपको मन पर्दैन, त्यही भएर दाल बनाएर म चाहिँ सिन्की बनाउन थालिरहेको छु। अनि सिन्कीको मेरो टाइपको रेसिपी सायदै सिन्की कसैले पनि मैले जस्तो गरेर चाहिँ बनाउनु हुन्न जस्तो लाग्छ होइन। म चाहिँ भटमास सटमास सब हालेर बनाउँछु। अनि त्यसको लागि चाहिँ हजुरलाई म आज सिन्कीको रेसिपी देखाइरहेको छु है त। मैले चाहिँ यहाँ भटमास भुटिरहेको छु। सिन्कीलाई चाहिँ यहाँ तातो पानीमा मजाले भिजाएर राखिदिएको छु। सो गाइज, अर्को कुरा चाहिँ के भने नि, तपाईँहरूले सिन्कीलाई तातो पानीमा भिजाइसकेपछि चाहिँ त्यसलाई के अरे मजाले पखाल्नु पर्ने हुन्छ। त्यो तातो पानीमा भिजाउनु भयो फुल्छ होइन, फुलिसकेपछि चाहिँ त्यसलाई मजाले चिसै पानीले भए पनि 3-4 पानी नै पखाल्नुपर्छ, किनभने सिन्की गुन्द्रुकहरूमा चाहिँ अलिक बालुवाहरू धेरै हुन्छ कि, त्यही भएर चाहिँ त्यसलाई मजाले पखाल्नु पर्ने हुन्छ। म एकछिन यसलाई तातो पानीमा 5-10 मिनट जति छोडिदिन्छु, अनि त्यसपछि मजाले पखाल्छु है। अब प्याजलाई मजाले चलाउने, एकैछिन प्याज चलाइसकेपछि चाहिँ अब म यसमा आलु हालिदिन्छु। अनि अब आलुलाई पनि मजाले चलाउने। अब चाहिँ म यसमा सुकेको खुर्सानी हालिदिन्छु। सुकेको खुर्सानी चाहिँ मैले यति बेला किन हालेको भने के अरे अगाडि नै हाल्दा अलिक डढेर कालो कालो हुन्छ, अनि त्यसको टेस्ट जान्छ, त्यही भएर। अनि यो चाहिँ मैले हाल्न बिर्सेको तेजपत्ता, अहिले तेल भएको कारणले गर्दा अहिले हाल्दा पनि खासै फरक पर्दैन। अब एकछिन यसलाई मजाले चलाइदिने अनि छोपिदिने। सो गाइज, अब यसमा एकछिन छोपिसकेपछि चाहिँ अब यसमा सिन्की हालिदिने। मैले चाहिँ अहिले नुन बेसार केही पनि हालेको छैन है अहिलेसम्म। अब यसलाई फेरि मजाले चलाइदिने। अब यसलाई एकछिन चलाइसकेपछि यसमा नुन र बेसार हालिदिइहाल्ने। अब नुन बेसार हालेर पनि यसलाई मजाले चलाइदिने। अब यसलाई चलाएपछि फेरि यसलाई मजाले छोपिदिने, अनि छोपेर यसको आँच फेरि अलिकति बढाइदिने, 400मा छोपिदिन्छु। सो गाइस, अलिअलि पाकेको छ यो। यसलाई चाहिँ बिचबिचमा मजाले भुटिरहनु पर्ने हुन्छ, छोप्दै भुट्दै छोप्दै भुट्दै गर्नुपर्छ यसलाई चाहिँ। मेरो रेसिपी अनुसार है, अरूहरूले अब नछोपिकन बनाउनुहुन्छ कि, मलाई चाहिँ छोप्दै भुट्दै गरेको यसलाई मनपर्छ। अब यसको ग्यासको आँच अलिकति बढाइदिन्छु। ल 1000मा राखेँ मैले। अब यसलाई एकछिन अझै पाक्न दिन्छु। सो गाइस, मैले चाहिँ यसलाई नछोपिकन राखेको लगभग 3-4 मिनट भयो। अब यसलाई चाहिँ म अब एकछिन चाहिँ नछोपिकन पकाउँछु। मैले लगभग दुईचोटि जति चाहिँ छोप्दै अनि निकाल्दै भुट्दै छोप्दै निकाल्दै भुट्दै गरेँ। अनि अब 2-3 चोटि चाहिँ अब म यसलाई लगभग कति 10 मिनट जस्तो चाहिँ मजाले यसलाई सानो ठिक्क आँचमा अनि भुटिरहन्छु। यसलाई एकछिन मजाले भुटेँ, मजाले मैले खोजेको जस्तो मजाले यसलाई भुटिसक्यो। अब यति भइसकेपछि ग्यास अलिकति सानो बनाइदिने अनि बनाएर मैले चाहिँ यहाँ लसुन र अदुवा पिसेर राखेको छु, यसलाई हालिदिने। लसुन अदुवा हालेर मजाले चलाउने।
यति गरिसकेपछि चाहिँ यसमा जिरा धनियाँको धुलो, मसला चाहिँ अलि धेरै हाल्छु। अब यसलाई पनि मजाले चलाइदिने। जिरा धनियाँको धुलो पछि यसमा चाहिँ टमाटर हालिदिने होइन। टमाटर चाहिँ मैले अलिक धेरै नै राखेको छु, मतलब तिनवटा चारवटा मिडियम साइज, तिनवटा मिडियम साइजको राखेको छु। अब यति राखेर मजाले यसलाई पनि चलाइदिने। सो गाइज, मैले यसलाई मजाले चलाइसकेँ। चलाइसकेपछि चाहिँ यसलाई झ्याप्प छोपिदिने, मजाले उयो गरेर हल्का खुँडिदिने साथीहरू। मैले चाहिँ आफैले भिडियो बनाउँदै आफैले पकाउँदै गरेको छु, त्यही भएर अलिक अप्ठ्यारो भइरहेछ। अब यसलाई चाहिँ तपाईँहरू यो टमाटरहरूलाई मजाले खुँडिदिनु होला। सो गाइज, यत्तिको भइसकेपछि चाहिँ अब म यसमा अघि भुटेर राखेको भटमास हालिदिन्छु अनि यसलाई मजाले चलाइदिन्छु अनि बन्द गरिदिन्छु। रमेश खानु त अनि कस्तो लाग्यो भन्नु, उहाँले खाइ पनि सक्नुभयो खाना त।
बब्बाल भएको छ बब्बाल।
बबाल भएको छ। तिमीलाई सिन्की अहिलेसम्म खाएको थियौ त, तिमीलाई थाहा छ?
खै सुना सुना जस्तो लाग्छ, सिन्की हो कि पिङ्की हो होइन?
मिठो भएको छ? ल बधाई छ मलाई।
तिमीले बनाएको जे पनि मिठो हुन्छ।
सो गाइज, अब चाहिँ मेरो पालो। म चाहिँ दालै नहालिकन सिन्की र भात मात्र खाँदैछु सुरुमा। म पनि खासै सिन्की मन पराउने मान्छे होइन। तर यसरी बनाएपछि मनपर्छ। त्यो मान्छेहरूले रस सस हालेर बनाउँछ नि, झर्लङ्ग पारेर, त्यो चाहिँ मन पर्दैन।
मलाई पनि झोल तरकारी भन्दा यस्तै सुक्खा तरकारी मनपर्छ क्या।
मलाई पनि त्यो झोल झर्लङ्ग पारेर गुन्द्रुकमा पनि पानी नै पानी हालेर बनाउँछ नि।
दाल बनाउने बरु होइन, झोल तरकारी त मलाई त I don't like झोल तरकारी।
दाल खाने बरु त्यही त। गाइज, हामीले चाहिँ खाना खायौँ अनि हाम्रो सिन्कीको तरकारी चाहिँ एकदम मिठो भएको थियो। हजुरहरू पनि एकचोटि त्यही रेसिपी अनुसार ट्राई गरेर खाइ हेर्नुहोस्, एकदमै मिठो हुन्छ। त्यो झोलसोल हालेको भन्दा चाहिँ, झोलहरू हालेको भन्दा चाहिँ त्यो नर्मलै मैले बनाएको टाइपको आफूलाई मिठो लाग्छ। अब हजुरहरूलाई चाहिँ कस्तो मिठो लाग्छ त्यो मेरो रेसिपी पनि एकचोटि ट्राई गर्नु होला। अनि त्यही हो, अन्तिममा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै माया। Bye bye, love you all.